शहीदलाई बिर्सिएको मेरो देशको शहीदको कथा।
यो माघ महिना आउँदा नेपालका ज्ञात अज्ञात शहीदहरूको सम्मानमा उनीहरूलाई एकछिन सम्झिनु हाम्रो दायित्व हो। कसलाई थाहा छ, आफ्नै देशका लागि आफ्नै ज्यानको बलिदान दिने शहीदहरूलाई यदि हामीले बिर्सिरह्यौँ भने कुनै दिन देश आफै पनि नहुने हो कि? यो माघ महिना शहीदको सम्झनामा नेपालका लागि शहीद भएका सबै शहीदहरू अमर रहून्।
एकैछिनमा काठमाडौँका गल्लीहरूमा पर्चाहरू छरिन्छन्।
राणा शासनको अन्त्य निश्चित छ, नेपाली जनता एक हो लेखिएका ती पर्चाहरू हावामा भुर्र भुर्र उड्छन्, आशाको सन्देश फैलाउँदै। सन् 1930 राणा शासनको आतंक नेपाली जनतामा चरम उत्कर्षमा थियो। नेपालमा सुरु भयो क्रान्ति। यस्तो क्रान्ति जसले 104 वर्षीय राणा शासनको अन्त्य गर्न जाँदै थियो। नमस्कार साथीहरू, यो हाम्रो प्रयास हो सेन्सिबल नेपाली बन्ने। शुक्रराज शास्त्री, विद्वान, शिक्षक, सुधारवादी, बनारसमा शिक्षा लिएर आएका तर विचारमा विद्रोही। धर्मभक्त माथेमा, शरीरले शक्तिशाली, आत्माले देशभक्त। भारतबाट मिस्टर बङ्गाल बनेर फर्किएका तर क्रान्तिको बाटो रोजेका। गङ्गालाल श्रेष्ठ, तेजिला विद्यार्थी, विज्ञान पढ्दै गर्दा समाज परिवर्तनको सपना देख्ने युवा शक्ति। दशरथ चन्द, बैतडीको पहाडबाट आएका एक विचारशील योद्धा जसले कलम र क्रान्ति दुवैलाई सम्हाले। यी चार शहीदहरू अलग थिए तर एउटै सपना थियो, राणा शासनको अन्त्य र जनताको स्वतन्त्रता। सन् 1930 को दशक भारतको स्वतन्त्रता आन्दोलनले नेपालमा असर पारिरहेको थियो। बनारसमा अध्ययनरत दशरथ चन्द भारतीय स्वतन्त्रता सङ्ग्रामबाट प्रेरित भएर जनता नामक पत्रिकामा सेवा सिंह नामले राणा शासन विरुद्ध क्रान्तिकारी लेखहरू लेख्थे। नेपाल फर्किएपछि उनले अन्य असन्तुष्ट विचारधाराका युवाहरूलाई सङ्गठित गर्न थाले। त्यही क्रममा भेट भयो संस्कृतका विद्वान शुक्रराज शास्त्रीसँग। 1995 सालमा इन्द्रचोकमा शुक्रराजले दिएको भाषणले जनमानसमा तरङ्ग ल्यायो। गीता उद्धरण गर्दै राणा शासनको अन्यायको भण्डाफोर गरेका थिए। त्यही समय रामेछापका प्रतिभाशाली विद्यार्थी गङ्गालाल श्रेष्ठ, जो दरबार हाई स्कुलका टपर थिए, महावीर स्कुल जस्ता स्थानहरूमा मानवीय अधिकार र राष्ट्रप्रेमको छलफल चलाइरहेका थिए। गङ्गालालको 1938 को असन बजार भाषणपछि उनलाई समातियो, तर उनी पछि सन्यासीको भेषमा गाउँ-गाउँ गई जनजागरण फैलाउँदै रहे। त्यसैतर्फ धर्मभक्त माथेमा काठमाडौँको एक प्रतिष्ठित नेवार परिवारमा जन्मिएका, सानैमा दुर्बल शारीरिक अवस्थाबाट भारत गएर शारीरिक अभ्यास मार्फत बङ्गाल च्याम्पियन बने। भारतका स्वतन्त्रता सेनानीहरूबाट प्रेरणा लिएपछि धर्मभक्तले नेपाल फर्किएर प्रजा परिषद स्थापना गरे र भाग्यवश उनी राजा त्रिभुवनका व्यक्तिगत फिटनेस प्रशिक्षक बने, जसले क्रान्तिकारीहरू र राजालाई जोड्ने पुलको काम गर्यो। राजा स्वयं राणा शासनबाट असन्तुष्ट थिए। उनले घोडे जात्राको अवसरमा प्रजा परिषद सदस्यहरूसँग गोप्य भेट गरेका थिए। 1997 सालको अन्त्यतिर प्रजा परिषदको क्रान्ति राजधानी काठमाडौँमा झनै फैलँदै थियो। शासक जुद्ध शमशेरको कुर्सी हल्लिन थालिसकेको थियो। तर एउटा खबरले दरबारमा आगो सल्कायो। राजा त्रिभुवन स्वयं क्रान्तिकारीहरूसँग गुप्त भेटमा संलग्न थिए। राणा प्रधानमन्त्री जुद्ध शमशेर गर्जिए, अब सहन सकिन्न। जसले विद्रोहीको नाम बताउँछ उसलाई 5000 रुपैयाँ र सरकारी जागिर दिइनेछ। राणा शासनको त्यो इनामले लोभ देखायो र रामजी जोशी, प्रजा परिषदको सदस्य, 5000 रुपैयाँ र जागिरको लालचमा आफ्नै साथीहरूलाई बिट्रे गरे। त्यसपछि सुरु भयो नेपालको इतिहासको सबैभन्दा क्रूर क्र्याकडाउन। दशरथ चन्द र गङ्गालाल श्रेष्ठ रातारात समातिए। शुक्रराज शास्त्री पहिलेदेखि नै निगरानीमा थिए, तुरुन्त गिरफ्तार गरियो। धर्मभक्त माथेमा। गोप्य नेटवर्क भत्किएपछि उनी पनि पक्राउ परे। कारागारको भित्रभित्रै चलेको थियो राणाहरूको बदला र नेताहरूको आत्मबल। शुक्रराजलाई भनियो, "हामी तिमीलाई क्षमा दिन सक्छौँ, शर्त मौन बस।" तर उनले भने, "धर्म भनेकै अन्यायको विरुद्ध बोल्ने साहस हो। म त्यो धर्मको पक्षमा छु।" दशरथलाई हात भाँचिएसम्म पिटियो, तर उनले घुर्न मानेनन्। देशको लागि मर्नु कायर भएर बाँच्नुभन्दा लाख पटक राम्रो। गङ्गालाललाई भने, "भोलि बिहान गोली हानिन्छ, अन्तिम कुरा भन।" "म त मारिन्छु, तर यो माटोमा स्वतन्त्रताको बिउ उम्रनेछ।"
माघ 14, 1997 साल,
विष्णुमतीको किनार, शोभा भगवती नजिक रातको सन्नाटा, चिसो हावा र मृत्युको आभास। एकदमै गोप्य आदेशमा प्रहरी टोलीले दुई क्रान्तिकारीलाई कालो रुमाल बाँधेर नदी किनारमा उभ्यायो। गङ्गालाल र दशरथ। आँखामा आँट, ओठमा मौन, तर आत्मा कर्जिएको। त्यसपछि दुई गोली। विष्णुमतीको पानी रगतले रातो भयो। त्यसपछि आयो अर्को मृत्यु समाचार। धर्मभक्तलाई झुन्ड्याइयो। कतिपय स्रोत अनुसार उनको शरीर जलाइयो, नाम मेट्न। शुक्रराज शास्त्री, उनलाई पनि झुन्ड्याइयो, पचली भैरवको रुखमा, जहाँ अब शहीद लेखिएको छ। चारजनालाई फरक तरिकाले मारियो, तर एउटै कारणका लागि, आजादी। 1997 सालको माघमा चार शहीदहरूको हत्या गरेर राणा शासनले आफ्नो डर कायम राख्न खोज्यो। तर त्यो रगतले देशको मुटुमा क्रान्तिको बिउ रोप्यो। देशभर शोक मात्र होइन, आक्रोश पनि फैलियो। शिक्षित वर्ग, युवाहरू, किसान, सबैले यो बलिदानलाई आत्मसात गरे र यो विद्रोह केवल जनताबीच सीमित रहेन। राजा त्रिभुवन, जसले पहिले नै विद्रोहीहरूसँग गुप्त भेट गरेका थिए, शहीदहरूको हत्याले उनको मनमा आगो झन सल्कायो। त्रिभुवनलाई थाहा थियो, अब मौन बस्नु गद्दारी हुनेछ। उनले चुपचाप नयाँ योजना बनाउन थाले। राजा, जनता र क्रान्तिकारीहरू बीचको ऐतिहासिक सहकार्य। 2007 सालको क्रान्ति यही शहीदहरूको प्रेरणामा अगाडि बढ्यो। नेपाली काङ्ग्रेस, भारतमा निर्वासनमा बसेका नेताहरू र दरबारभित्रकै गुप्त सञ्जाल सबै एकै ठाउँमा आए। सन् 1950, राजा त्रिभुवनले दिल्ली पुगेर खुला रूपमा राणा शासनको विरोध गरे। त्यसपछि सुरु भयो राणा विरोधी जनआन्दोलन। राणा शासन थिलथिलो बन्यो। जनताको आवाज, शहीदहरूको बलिदान र राजा त्रिभुवनको ऐतिहासिक निर्णयले 104 वर्ष लामो अधिनायकवाद समाप्त गर्यो। 2007 साल, लोकतन्त्र आयो। राणा शासन सकियो। शहीद गेट बनाइयो, जहाँ त्रिभुवनको शालिग छ। तर त्यो शालिग कुनै राजा होइन, चार शहीदहरूको काँधमा उभिएको राष्ट्रको प्रतीक हो। रगतले लेखिएको इतिहास थियो त्यो, जहाँ राजा, जनता र शहीद एउटै आवाजमा बोले, अब नेपाल स्वतन्त्र बन्छ।